लेखापढी कानुन व्यवसायीहरुको आन्दोलनका कारण दमकको मालपोत कार्यालयमा सेवा अवरुद्ध भएको छ। सरकारले लेखापढी कानुन व्यवसायीहरूलाई बिचौलिया भन्दै नापी र मालपोत लगायतका कार्यालयमा प्रवेश रोक लगाएपछि सोमबार दिउँसो 2:15 बजेबाट सुरु भएको आन्दोलनका कारण मंगलबार दिनभरि नै मालपोत तथा नापीको कामहरू अवरुद्ध भएको हो। दमक लगायत देशभरिका लेखापढी व्यवसायीहरूले आन्दोलन तीव्र पारेपछि सेवाग्राहीहरू यतिबेला मार्कामा परेका छन्।
तपाईँले निवेदन यसरी लेख्नुपर्छ।
यसो छ, राज्यले दिमा हाम्रो त्यही लेखापढीले भूसेवा गर्ने चाहिँ हाम्रो सरोकार छैन, बुझ्नुभयो तपाईँले?
ए भगवान्, राज्यले तपाईँलाई तलब दियो। सर एकछिन सर, एकछिन है। राज्यले तपाईँलाई तलब दियो, तपाईँ बस्नुभयो, मलाई के म अनपढ हो, ज्ञानी होइन। तपाईँले यो निवेदन भर्नु अनि श्रीमतीको नाममा जग्गा सार्न पाइन्छ भनेर भन्ने कि भूसेवा जा भन्ने, भूसेवा कहाँ जाने?
यहाँ सुन्नु न, वडाको काम पनि तपाईँले मालपोत कार्यालय लगाउनु भयो भने हुन्छ, सबै काम आफ्नो काम हुन्छ।
वडाको काम सबै छ यहाँ।
भूसेवा गर्ने काम चाहिँ राज्यले लेखापढीलाई दिएको छ।
ए भगवान्, त्यो तपाईँले सिकाउने होइन त।
हामीले केही सरकारले नै भूसेवा सघाएको।
अब हाकिमकोमा गएँ एक नम्बर कोठामा झोका लगाएको छ, मैले तपाईँलाई सम्झाएँ, उहाँलाई म कति घुम्ने, यो घरमा 50 चोटि घुम्ने?
त्यही 205 जानु न तपाईँ, 205 हुनुहुन्छ सर।
तपाईँ पनि एउटा कर्मचारी होइन?
त्यही त भनेको छु तपाईँले, भूसेवा गर्ने काम चाहिँ लेखापढीको
लेखापढी के के लेख्नुपर्छ तपाईँले एउटा पेपर सिकाउने हो कि के गर्ने? हामी त लेख्नु।
सिस्टममा आउनु परेन त, पेपर लेखेर हुन्छ।
ए भगवान्, म लेखिदिन्छु, म आफै लेख्छु। अनि सिस्टम यहाँ कम्प्युटर होला नि त, कि मेरो घरमा नै हुन्छ?
यसो हुन्छ, तपाईँ अब यहाँबाट लेखापढी गऱ्यो भने तपाईँ स्थानीय गएर त्यहाँबाट भूसेवा गरेर ल्याउनु है,
स्थानीयबाट त गरिसकेको छ त मैले।
स्थानीय गएर भूसेवा गरेर ल्याउनु पर्यो।
कति यो वडाबाट तलमाथि कति गरेँ मैले? तल त त्यहाँ छ।
आम लेखापढी व्यवसायी तथा भूसेवाकर्ताहरूलाई सम्मानित अदालतले काम गर्न दिएको र सम्बन्धित निकायबाट राज्यलाई धरौटी बुझाई व्यवसाय दर्ता समेत गरी प्राप्त अधिकार विपरीत सरकारबाट निर्णय भएपछि आन्दोलनमा उत्रनु परेको नेपाल लेखापढी कानुन व्यवसायी एसोसिएसन इकाइ समिति दमकका सचिव गगन शिवाकोटीले बताउनुभयो।
हामी लेखापढी व्यवसायी सम्मानित अदालतबाट चाहिँ लाइसेन्स प्राप्त गरेर हामी आफ्नो पेसा र अदालतबाट दिएको अधिकारलाई सेवाग्राहीहरूको कामलाई चाहिँ सहजीकरण गर्नका निमित्त हामीलाई दिएको छ। साथसाथै त्यसलाई परिष्कृत गर्दै पछि भूसेवाकोबाट पनि हामीलाई सेवा दिनु भनेर अनलाइन प्रणाली भूसेवा माध्यमबाट गर्ने आयो। त्यसमा हामीले राज्यलाई निश्चित धरौटी तिरेर व्यावसायिक दर्ता गरेर हामी सबै कुरा सकिसकेर हामी आम व्यवसायीहरूको काम गर्ने सिलसिलामा राज्यले जुन यो 12 महिना 18 गते सचिव स्तर एउटा निर्णय गरेको छ, त्यो निर्णयले आम लेखापढी व्यवसायी र भूसेवाकर्तालाई पनि चाहिँ एउटा बिचौलियाको जस्तो संज्ञा दिएको छ, बिचौलियाको परिभाषाभित्र समावेश गरेको छ। चाहिँ कार्यालय प्रवेशभित्र पनि रोक भन्ने खालको कुरा आए। हामीलाई यो प्रवेश गर्न नदिएको अवस्थामा हामीले हाम्रो पेसा, हामीले हाम्रो पेसा गरिरहेको मान्छेले, हामीले व्यक्तिगत पेसा गरेका मान्छेले हामीले किन गर्ने, हामी पनि बन्द गरौँ न त। सरकारलाई हामीले पनि हामीलाई के हो, हाम्रो परिभाषा के हो र हाम्रो चाहिँ निश्चित क्राइटेरियाभित्रमा हामीलाई समावेश गरेर यो यो काम गर भनेर भन्न सकिरहेको अवस्था छैन। यहाँ हामीलाई मात्र होइन, आम सेवाग्राहीलाई पनि यहाँ चाहिँ काम गर्नलाई उहाँहरूले पनि भने जस्तो तरिकाले काम गर्न पाउनु भएको छैन। उहाँ सेवाग्राहीहरूसँग पनि गएर बुझ्दा हुन्छ, एउटा पास गर्न अहिले 2 दिन 3 दिन लागिरहेको यहाँ अवस्था छ। अनि यो अवस्थालाई अहिले हामीले सरकारलाई सहयोग गर्ने भन्दा नि हामीलाई सरकारले सहयोग गर्दैन भने हामीले किन सहयोग गर्ने भन्ने तरिकाले हामीले आजदेखि चाहिँ हिजो 2 बजेदेखि चाहिँ हामीले भूसेवा पूर्ण रूपले ठप्प गरिरहेको छौँ।
कानुनलाई मानेर अघि बढ्ने भनेको वर्तमान सरकारले अदालतले दिएको अधिकार नै खोसेर कानुनको अवहेलना गरेको एसोसिएसनका कोशी प्रदेश समिति संयोजक ज्ञानेन्द्र तिमसिनाले बताउनुभयो।
हामीले सम्मानित अदालतले हामीले अदालतको मर्म भावनालाई सम्मान गर्ने कि नगर्ने, म सम्पूर्ण दल, जाति, धर्म, सम्पूर्ण पार्टी प्रतिनिधि लगायत सम्पूर्ण यो सरकारमा अहिले रहनुभएका सम्पूर्ण मान्यज्यूहरूलाई यहाँबाट आह्वान गर्न चाहन्छु कि तपाईँहरू सम्मानित अदालतको आदेशलाई अपहेलना गर्ने कि मान्ने? अदालतले जुन कुरा हामीलाई चाहिँ नेपाल लेखापढी कानुन व्यवसायी को काम गर, अर्धन्यायिक निकायमा अड्डा अदालतमा तपाईँले चाहिँ नि आफ्ना लेखापढीका कामहरू गर्नुहोस् भनेर जुन इजाजत दिएको छ त्यसलाई उहाँहरू अपहेलना गर्ने। हिजो उहाँहरू भन्दै हुनुहुन्थ्यो हामी कानुनलाई मान्ने, कानुन सम्मत काम गर्ने, कानुन कसैले पनि थिचोमिचो गर्न नदिने भन्ने कुरा उहाँहरूले गर्नुहुन्थ्यो। हो, हामी सबैले उहाँहरूलाई साथ दिएकै हो, तर आज उहाँहरू कानुनको अवहेलना गर्नुहुन्छ, उहाँहरूको विरुद्धमा पनि हाम्रो यो बन्दको आह्वान हो। कस्तो खालको सरकार, खोइ कोनि के र के नबुझ्ने, किनभने हामी कानुन लेखापढी व्यवसायी भनेको के हो, बिचौलिया भनेको के हो, यति कुरा पनि ज्ञान नहुने कस्तो खालको सरकार हो? सरकारलाई म यहाँबाट क्वेसन गर्न चाहन्छु, तपाईँ बिचौलिया र कानुन व्यवसायी छुट्याउन नसक्ने क्षमता भएको व्यक्तित्वहरूले कसरी सरकार सञ्चालन गर्नुहुन्छ? तपाईँहरूलाई मेरो यो प्रश्न छ।
आफूहरूलाई सरकारले बिचौलियाको संज्ञा दिएकोले उहाँले बिचौलिया कस्तालाई भनिन्छ परिभाषा बुझाइदिनुहोस् भन्दै आक्रोश पोख्नु भएको छ। अदालतले दिएको अधिकारबाट जबसम्म सरकारले वञ्चित गराउँछ तबसम्म आन्दोलन जारी रहने समेत संयोजक तिमसिनाले भन्नुभयो। भूमि व्यवस्थापन तथा अभिलेख विभाग र नापी विभागले लेखापढी कानुन व्यवसायीहरूलाई कार्यालय प्रवेश रोक लगाउन भन्दै गत चैत्र 18 गते आफ्ना मातहतका कार्यालयहरूलाई पत्राचार गरेको थियो। विभागको सोही आदेश बमोजिम कार्यालयमा प्रवेश रोक लगाइएको मालपोत कार्यालय दमकका अधिकृत जितबहादुर श्रेष्ठले बताउनुभयो।
अहिले नेपाल सरकारको नीतिअनुसार हाम्रो भूमि व्यवस्था मन्त्रालय र विभागको पनि कुरा अनुसार बिचौलियालाई चाहिँ कार्यालय प्रवेशमा निषेध गरेको अवस्था छ र यो निषेध गरेको अवस्थामा हामीले पनि सो परिपत्र अनुसार हामीले पनि उहाँहरूलाई चाहिँ भित्र आउन निषेध गरेका छौँ कार्यक्षेत्रमा। अनि त्यही भनेर उहाँहरूले चाहिँ एउटा विज्ञप्ति निकालेर हिजो 2 बजेबाट कार्य चाहिँ बन्द गर्ने भनेर रोक्नुभएको अवस्था हो।
अब सेवाग्राहीलाई चाहिँ कसरी सेवा दिनुहुन्छ तपाईँहरूले?
भूसेवाको जिम्मेवारी त बाहिर दिएको कारणले गर्दाखेरि उहाँबाट भूसेवा भएर आएका हामीले गर्ने हो होइन, र भूसेवा नचाहिने जुन जुन केसमा चाहिँदैन त्यो हामीले निवेदन आधार गर्नुपर्ने कामहरू हामीले गरिदिन्छौँ। अब अरू काम त भूसेवाबाट आउनुपर्छ।
अब यो भूसेवाको काम चाहिँ कसरी अगाडि बढ्ला त?
त्यो कसरी अगाडि बढ्छ भने त मैले कसरी भन्नु त, नेपाल सरकारले निर्णय गर्ला त्यो विषयमा त।
सरकार र लेखापढी व्यवसायीहरू बीचको यो विवादले सेवाग्राहीहरू प्रत्यक्ष मार्कामा परेका छन्। एक दिनमा हुने काम लामो समयसम्म अड्किएको, कार्यालयभित्र कार्यविभाजन व्यवस्थापन नगरी चालेको सरकारको यो कदमले जनताले शास्ति खेप्नु परेको सेवाग्राहीहरूको गुनासो छ।
अब यहाँ कामै सबै ठप्प भएपछि हाम्रो काम भएन। अब 2-3 दिन बस्नु मेरो उहाँको बालबच्चा बिजोग, मसिनो बच्चा छ त्यहाँ बिजोग होइन, एक दुईजना आएको छौँ, बुढाबुढी आएको छौँ दुईजना। सेवा गर्नु भन्छ यो काम चाहिँ यहाँ हुँदैन अरे भित्र। जस्तै उहाँले हाम्रो अनलाइन फर्म भर्नुपर्छ नि त यहाँ भूसेवाले होइन, के अरे यो भूसेवाले अनलाइन फर्म भर्नुपर्छ, यो अनलाइन फर्म भित्र हुँदैन, भित्र हुँदैन भनेपछि हामीले त्यहाँ जाने चाहिँ कहाँ हामी चाहिँ होइन?
भूसेवा।
यो त भएन नि त, सिस्टमै रूपमा लागेको भए हुन्थ्यो। अब जस्तै यो बन्द गर्नु थियो भने त उनीहरूलाई पनि त एउटा केही मिलाएर सिस्टम मिलाएर लगेको भए त हुन्थ्यो नि त। अब उहाँहरूलाई भित्र छिर्नै दिनुहुन्न, अब हामीले जाने चाहिँ कहाँ त? हाम्रो पनि त आवाज सुन्नु पऱ्यो नि त। मेरो काम होस्, आज म नाइटमा आइपुगेको यहाँ होइन, मेरो अहिले म बिहान आएपछि मेरो 9 बजी नै अफिस खुलेपछि त 10-11 बजीसम्म त कमसेकम 3 बजीसम्म मेरो काम भयो भने म नाइटमै फर्किन पाउँछु नि त घरमा। कमसेकम मेरो बच्चाहरूलाई पनि त टाइम दिन पाउँछु, किनभने मसिनो छोडेर आएको छु नि त। त्यो हो क्या सिस्टम, यहाँ सिस्टम भएन। हामीलाई यहाँ कति गाह्रो भइरहेको छ। अब आयो अहिले यहाँ हुँदैन, अब 2-3 दिन बस भन्यो भने मेरो त कति समस्या हुन्छ। उहाँ बिजोग, यहाँ मेरो बिजोग।
ए यताबाट जाने उता जा, उताबाट उता जा, रनुम निकालेर आइज, खनुम निकालेर आइज भन्छ। अनि यता निकालेर गयो, अब यो होइन यहाँ हुँदैन, यो तेरो नक्सै बनिँदैन भन्छ बेला बेला। हिजोदेखि यहाँ बसेको बसेको छु बाबु, बहुत दुःख पाइयो होइन, के धेरै दुःख पाइयो भने यो बुढेसकालमा हेर्नु न चाहिने यो कागजपत्र तल झर माथि जा, तल झर, यस्तो छ।
जग्गा कार्यान्वयन गर्नलाई र रोका गर्न आएको 3 दिन भयो, म यहाँ दुःख पाइराखेको छु। आज पनि मेरो काम होला जस्तो छैन।
तपाईँको काम चाहिँ के कारण,
सिस्टम यहाँ छैन, केही छैन सिस्टम।
काम चाहिँ के भएर रोकिएको तपाईँको?
मेरो काम अब के भन्नु, फाइल अघि बढिया छैन, थाकका थाक फाइल छन्। हिजो चाहिँ खुला थियो बाहिर र अलिकति काम उहाँहरूबाट गराएर ल्याएको थियो। आज चाहिँ रहेको काम मैले आफैले गराएर यहाँ दाखिला गरेको छु। उहाँहरूले सटर बन्द गर्नुभएको छ। हाम्रो माग पुरा हुनु पर्यो। यहाँ जनता उपभोक्तालाई पनि सेवा सुविधा दिनुहोस् कि हामीहरूलाई भित्र पस्न दिनुहोस् भनेर उहाँहरूले माग राखेको रहेछ। हामी यहाँ चाहिँ अन्यलमा परेका छौँ।
फटाफट काम थियो पहिला, अब अहिले लेखापानबाट बन्द भएपछि यहाँ बराबर काम छैन। तपाईँको अटोमेटिक सिस्टमभित्र बन्नु पऱ्यो नि त पहिला, बाहिरको बन्द हुनलाई। एक घन्टामा लाग्ने काम अब 2 दिनमा हुँदैन भनेपछि त्यो प्रभाव होइन। त्यसपछि भनेको भित्र सिस्टम हुनु पऱ्यो। बाहिर बन्द हुनाले सरकारलाई बाधा नपर्ला ठिकै छ, तर भित्र अटोमेटिक सिस्टम बनाएर बाहिर बन्दाखेरि।
अहिले हजुर।
विशेष गरी भूसेवाको काम नै रोकिएपछि कार्यालयभित्रको सबै काम ठप्प झैँ भएको छ। विक्रम सम्वत 2021 सालमा भूमि सम्बन्धी ऐन आएपछि मालपोत कार्यालयहरूले सबै कागजी प्रक्रिया आफै गर्न नसक्ने भएपछि लेखापढी व्यवसायीहरूलाई बाहिरबाट सेवा दिने व्यवस्था विकास भएको थियो। विक्रम सम्वत 2050को दशकपछि सरकारले लेखापढी व्यवसायीहरूलाई दर्ता, इजाजत दिने र आधिकारिक रूपमा सूचीकृत गरेर भूसेवा गर्न दिन थालिएको हो।